ल गाइस, यो चाहिँ प्लेन क्र्यास भएको ठाउँ हो।
19 जना मरे, 18 जना।
19 जना मरे, 18 जना, 19 जना, एकजना पाइलट चाहिँ बाँचेको ठाउँ यही हो।
भेटै भएको छैन।
यहाँ माथि चाहिँ यो कन्टेनरलाई चाहिँ पल्टाइ झारेको रहेछ। विशेष गरेर
अझै बनाएकै छैन।
प्लेनको अवशेष मात्रै छ यहाँ, पुच्छरहरू। यो यताको भाग चाहिँ यो पखेटाको भाग होला यो सायद होइन, पङ्खा, पखेटा, पङ्खा होला, पखेटाको होइन।
पङ्खा जस्तो।
यस्तो भएको रहेछ है, झिरिप झारिप। आम्मामा। ल हामी पनि आइपुग्यौँ आज। ल अभिषेकसँग बिहानै बिहानै आइपुगेका छौँ हामी यहाँनिर।
निन्द्रा लाग्यो गाइस, निन्द्रा लाग्यो मलाई।
यो के हो यो? काँडा गाडी नै हो,
यो काँडा गाडी नै हो, काँडा गाडी छेउ।
काँडा गाडी, काँडा गाडी छेउमा आइसकेको छौँ, हेरिसक्यौँ।
अब हामी चाहिँ
यतातिर
प्लेन क्र्यास भएको
सोरे एयरलाइन्स क्र्यास भएको ठाउँमा आएर हेरेर अब फर्किन्छौँ हामी। प्लेनको अवस्था यस्तो छ,
18 जना 19 जना मान्छे आया आथा पनि भन्नु पाएन झुट्टो।
यस्तो छ सबै। यो त मान्छेले टेकेको होला होइन, बाहिरबाट हेर्दा।
यो मान्छे
हेरेको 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 कति हेर्नु मान्छेको। त्यत्रो ठुलो कन्टेनर रहेछ, त्यहाँ ठोकिएको रहेछ त पर्लङ्गै
कन्टेनरलाई नै झारिदिएको
भक्कै त्यहाँ ठोकियो होला। अनि त्यहाँ भित्तामा बजारियो, यहाँ आएर थुप्रियो होइन।
त्यो बजारेर यता छिटियो।
सब मान्छे सबै यहीँ थियो है पोलिएर।
यहीँ हो। यताको मान्छेले देख्दाखेरि त अब चलिरहेको थियो अरे, हात हल्लाइरहेको थियो अरे कसैले। अब त्यो मान्छे
यो माथि चाहिँ ठोकिएको ठाउँ है, अहिलेसम्म चाहिँ झार पलाएको छैन। यो कुन खालको गाडी हो? अब चाहिँ हामी एरोप्लेन हेर्न जाँदैछौँ। हावाले केही सुनिएको छैन होला। एयरपोर्टको पनि अलिकति रेकर्ड गरौँ न त होइन। दुईवटा प्लेन चाहिँ उड्न लागेको छ है। त्यो चाहिँ बुद्ध एयरलाइन्स चाहिँ होला होइन, पछाडिको चाहिँ अगाडिको टर्न मारिसक्यो, त्यहीँबाट घुम्दो रहेछ सानोहरू त होइन। त्यो चाहिँ कुन हो?
रनिङ सुरु
त्यो चाहिँ कुन एयरलाइन्स हो?
जुम गर्नु
जुम नै हानेको छु, योभन्दा त अब जुम तान्यो भने राम्रो देखिँदैन। सर्लक्क अझै उड्नलाई तयार तयार छ।
गाडीहरू अलिअलि कुदिनु।
अब स्पिड लियो। सर हेर्नु त एकचोटि कस्ता हुँदो रहेछ।
गाइजहरू, हामी चाहिँ उदयपुरतिर लाग्यौँ। आज हाम्रो यात्रा चाहिँ गाईघाटसम्मको हुनेछ। हामी तिनजना जाँदैछौँ, म, भेना अनि अभिषेक। हाम्रो राइड हुँदैछ। हामी चाहिँ अहिले बनेपा पुग्न पुग्न लागिसक्यौँ, जाँदैछौँ गाइज। हाम्रो यात्रा कस्तो हुन्छ हेर्नुहोला।
यो कुन गाउँ होला है?
यो गाउँमा मकै कुन गाउँ हो?
लास्टै हरियो मकै त
ए बारी त रामेछापै हो,
टन्न फलेछ है।
मकै हरियो भएको छ।
मकै त यहाँ त फल्ने हो,
अहिलेसम्म बत्ती नै,
विकास भएकै हो, रोड त पुगिसक्यो।
रोड पुग्यो, बत्ती नै।
ल है गाइजहरू, हामी त मूलकोट गरिसक्यौँ। मूलकोट अब ऐना राखेको ठाउँमा पुग्न पुग्न लागेको छौँ।
भन्दा मिठो छ भन्नु है भएन। कस्तो छ भेना?
एकदम टेस्टी छ, मिठो छैन, टेस्टी छ
थुक्पा र कोक खाँदैछौँ हामीले।
एकदम।
भिडियो भयो कि मरिगयो?
भइरहेछ, टेस्टी,
मिठो छ। कस्तो छ अभिषेक?
मिठो छ, टेस्टी,
ल यस्तो छ हाम्रो आज।
हामी चाहिँ ब्रेकफास्ट गरिरहेको छौँ।
खनी खर्क कि के अरे यो? खनी खर्क, खन्यु खर्क
खन्यु खर्क, सिन्धुलीको खन्यु खर्क
मिठै हो त।
एकदम
मिठो, तातो पिरो।
देखिन्छ भ्यू त। ल काठमाडौँबाट फर्किँदै गर्दाको यो अवस्था है हाम्रो। यहाँनिर चाहिँ बसेर हामी
सेल्फी हानेको अवस्था
सेल्फी भिडियो सर्वोत्तम सिमेन्ट यो बाटो हुँदै जानुपर्ने हुन्छ हामी।
सेल्फी डाँडा है यो चाहिँ सिन्धुलीको सेल्फी डाँडा मैले नामाकरण गरेँ।
सेल्फी डाँडा हो। ओ गाइस, हामी सेल्फी डाँडा हो कि के के डाँडा हो आइपुगेका छौँ। के भयो देखिएन?
एकदम स्पष्ट, क्लियर, एकदम सर्टकटमा भन्दाखेरि
यहाँनिर आइपुगेका छौँ। यो के हो ठाउँ मलाई थाहा भएन, मेरो लागि यही सेल्फी डाँडा।
सेल्फी डाँडा हो। ल
हुस्सु लागिरहेछ, मेरै घर जस्तो रहेछ ठ्याक्कै।
हामी त लेकतिर छौँ है।
माया
माया चाहिँ नदिइहालौँ होइन,
हामी त लेकतिर छौँ है माया,
हामी त लेकतिर पो छौँ हौ। ल
लेकतिर छौँ है माया। हामी आउँदैछौँ उदयपुरतिर सिन्धुलीबाट।
ल मायाले सुनिसक्नुभयो होला।
मायाले सुनिसके। ज्यान
गाइजहरूलाई के भन्न चाहनुहुन्छ त अब काठमाडौँबाट आउने क्रममा
मान्छेहरूलाई
काठमाडौँबाट आउँदाखेरि यहाँ बस्नुहोस्, एकछिन बसेर विश्राम गर्नुहोस्
फर्किने क्रममा?
चिसो तातो खानुहोस्।
अनि चिसो तातो खानुहोस्। फलफुल पुरा पाइन्छ यहाँ, पर फलफुल छ।
यहाँनिर अलिकति
के छ त्यहाँनिर?
पुरै फ्रुटै फ्रुट छ, अगाडि पाइनएप्पल अनि ओरेन्ज।
अनारदेखि पाइनएप्पलदेखि लिएर सबै कुरा पाउँछ त्यहाँ। नस्पाती पनि पाउँदो रहेछ अहिले।
अनि
अनि यो खानुहोस्, यहाँ यो भ्यू
अनि यी यसरी
इन्जोय
हेर्नुहोस्,
कुत्ता जस्तो मस्त सुत्नुहोस्, उत्तानो टाङ लाएर
चिलमा बसेर
यो चिल पारामा सुत्नुहोस् एकछिन यहाँनिर,
यसरी होइन त
अनि बिस्तारै यात्रा गर्नुहोस्,
पुरै बेहोस पारामा सेन्तरैमा हाल्नुहोस्।
सानो।
सेन्तेरेम नहाल्नुहोस्, बिस्तारै अनि जानुहोस्।
ल त्यही हो होइन त।
उकालो जाँदा पनि ओह्रालो झर्दा पनि बिस्तारै हिँड्नुहोस् भन्न चाहन्छु।
ल त्यही नै हो, उहाँले भनिसक्नु भएको छ।
त्यही नै हो मेरो सुझाव सल्लाह।
सुझाव सल्लाह
त्यही हो, अब एकदम रमाइलो ठाउँ छ।
एकदम भ्यू क्लियर छ।
यस्तै हो।
ल
योभन्दा चाहिँ हाम्रोतिर चाहिँ खतरा हुन्छ, तर हाम्रोतिर यस्तो छैन।
यो भ्यू भन्दा
ऊ त्यस्तो जङ्गल छ हाम्रोतिर चाहिँ। यहाँदेखि बाटो देखिन्छ, तलतिर झर्ने बाटो देखिन्छ त उता त्यो कता जाने बाटो हो?
यस्तो छ तल
हामी जाने बाटो हो
जाने चाहिँ हो ऊ यो पल्लो डाँडाबाट चाहिँ
यता पल्लोपट्टि छ बढी होइन। त्यहाँदेखि हामी खोलै खोला जान्छौँ गाइस, त्यो सिन्धुली बजार। त्यहाँदेखि पनि उतै गएर बल्ल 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 पर पुगेर यता भिमान पुगेर चाहिँ हामी लेफ्ट लागेर सुइँकुचा ठोक्छौँ।
सुइकुचा। अब सुइकुचा ठोक्नु पर्ने हुन्छ। यिनीहरूको निद्रा पनि पुग्छ, निद्रा पनि पुग्नु पुग्न लागिसकेको छ।
ठोकौँ हामी। यी मराहरू उठ्दैन, उठ उठ उठ।
उठ्दैन, जाउँ। हो गाइस, यो मुर्कुची खोला, मुर्कुची खोला आइसकेका छौँ हामी। हामी चाहिँ लिम्चुङबुङतिर लाग्यौँ। अब लिम्चुङबुङको बाटो यस्तो छ है, साथी आउँदैछ। अब चाहिँ हामी माथि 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 पहाडतिर जानुपर्ने हुन्छ। आइसक्यो साथी।